नदीमा ढल मिसाउने अभ्यासको अन्त्य अपरिहार्य, उपप्रधानमन्त्री सिंह। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाका नदीहरूलाई सफा र संरक्षित बनाउन सरकार दृढ रूपमा लागि पर्ने बताउनु भएको छ। सके सफा गरौँ, नसके फोहोर त नगरौँ भन्ने सन्देशसहितको बुद्धनगर सरसफाई अभियानले 10 वर्ष पुरा गरेको उपलक्ष्यमा आयोजित कार्यक्रममा उहाँले यो धारणा व्यक्त गर्नुभएको हो। कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री सिंहले नदीहरूमा फोहोर विशेष गरी ढल मिसाउने चलनलाई अन्त्य गर्नु अहिलेको सबैभन्दा पहिलो आवश्यकता भएको उल्लेख गर्नुभयो। यस अभियानले देखाएको प्रतिबद्धता र जनसहभागिताबाट आफू प्रेरित भएको बताउँदै उहाँले काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत विकास समितिसँग सहकार्य गरी ठोस योजना अघि सारिने बताउनुभयो। साथै अहिलेसम्मको लगानी र प्रयासहरूबाट अपेक्षित परिणाम नआएको पक्षको गहिरो समीक्षा गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। बुद्धनगरवासीको निरन्तर प्रयासप्रति प्रशंसा प्रकट गर्दै उहाँले सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्ने उदाहरण प्रस्तुत गरिएको बताउनुभयो। उहाँले सबै नागरिकलाई यस्ता सकारात्मक अभियानहरूमा सक्रिय भई सहभागी हुन आह्वान गर्नुभयो। अभियन्ता तथा संविधान सभाका पूर्व सदस्य मोहन कुमार राईले समाजमा सानो तर सार्थक परिवर्तन ल्याउने उद्देश्यले अभियान सुरु गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार यो सरसफाई यात्रा 2072 सालको भूकम्पभन्दा पहिलेदेखि नै सुरु भई अहिलेसम्म 522 हप्तासम्म निरन्तर रूपमा चलिरहेको छ। थर्ड I youth क्लबका सुभाष राईले समाजमा केही फरक गरौँ भन्ने भावनाबाट यो अभियानको सुरुवात भएको बताउँदै बाहिरी प्रतिक्रिया भन्दा पनि आन्तरिक सन्तुष्टिको लागि काम गरिरहेको उल्लेख गर्नुभयो। सेतो गणस्थानबाट सुरु भएको अभियानको प्रारम्भिक नेतृत्व लिएका समाजसेवी तथा कार्यक्रम अध्यक्ष सप्तराज बज्राचार्यले सबै सहभागीप्रति आभार व्यक्त गर्दै निरन्तर 10 वर्षसम्म अभियानमा साथ दिएकोमा धन्यवाद दिनुभयो।